दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
हामीलाई बलियो समूह चाहिन्छ। जय मसीह तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथको अङ्क 76मा यहाँहरूलाई स्वागत छ। तपाईहरूमध्ये धेरैले आफ्नो व्यक्तिगत जीवनमा सामना गरिरहेका चुनौतीहरू मसँग बाँडिराख्नु भएको छ। मैले तपाईलाई सोध्न चाहेको प्रश्न यो हो कि के तपाईसँग यी परिस्थितिहरूको सामना गर्न मद्दत गर्न शक्तिशाली नजिकका साथीहरू छन्? अर्को शब्दमा, के तपाईसँग बलियो समूह छ? पहिलो पत्रुसको पुस्तक 4 अध्यायको 10 पदमा यसरी लेखिएको छ, जसले जस्तो वरदान पाएको छ, परमेश्वरका अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एकअर्काको निम्ति प्रयोग गर। प्रिय श्रोता, परमेश्वरले कहिले पनि हाम्रा समस्याहरू आफैले समाधान गरून् भन्ने चाहनुहुन्न। क्रिस्टको शरीरको लागि उहाँको दृष्टिकोण यो हो कि उहाँले हामीलाई गर्नको लागि तोक्नु भएको लक्ष्यहरू पूरा गर्न हामी सँगै काम गरौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 18 र 21 पद, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरका हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। यहाँ परमेश्वरले भन्नुभएको मुख्य कुरा के हो भने हामीलाई एकअर्काको आवश्यकता छ। मलाई थाहा छ कि तपाईहरूमध्ये धेरैलाई विगतको सम्बन्धहरूले चोट पुर्याएको छ। त्यसै कारण तपाईले विश्वास गर्ने सम्बन्धको भित्री घेरामा अरूलाई आउन दिनुको सट्टा तपाई एक्लै जाने निर्णय गर्नुभएको हुन सक्छ। प्रिय श्रोता, यो समय ती विगतका सम्बन्धहरू जुन सफल भएनन् त्यो त्याग्नु हो र तिनीहरूलाई नयाँ सँग बदल्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि उहाँ तपाईको मार्गमा सही मानिसहरू ल्याउनु भएको होस्। ती मानिसहरू जो आत्मिक रूपमा परमेश्वरसँग नजिक छन् र जो तपाईको आवश्यकताको समयमा तपाईलाई मद्दत गर्न हिचकिचाउने छैनन्। हितोपदेशको पुस्तक 27 अध्यायको 17 पदमा यसरी लेखिएको छ, फलामले फलामलाई उधाए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ। जुन चक्कु धारिलो हुँदैन त्यसले आफूलाई ठिक गर्न सक्दैन। फेरि धारिलो हुनको लागि त्यसलाई अर्को चक्कुले घिसार्नुपर्छ वा उध्याउनुपर्छ। एक वा दुईजना व्यक्तिहरू खोज्नुहोस् जोसँग अन्तर्क्रिया गर्दा तिनीहरूले तपाईको जीवनलाई आत्मिक रूपमा तिखार्नेछन् र तपाईलाई सफलताको बाटोमा मार्गदर्शन गर्न मद्दत गर्नेछन्। आफ्नो विशेष समूहको हिस्सा बन्न अनुमति दिने थोरै व्यक्तिहरूलाई छनौट गर्दा कस्ता गुणहरू हेर्नुपर्छ त? फिलिपीको पुस्तक 2 अध्यायको 3-4 पद, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। प्रिय श्रोता, अरूप्रति साँचो करुणा भएको व्यक्ति खोज्नुहोस्। आफ्नो आवश्यकता भन्दा अरूको आवश्यकताको बढी वास्ता गर्ने व्यक्ति खोज्नुहोस्। समस्यामा पर्दा भर गर्न सक्ने व्यक्तिहरू खोज्नुहोस्। तपाईँको आवश्यकताको सबैभन्दा महत्त्वपूर्ण समयमा तपाईँको छेउमा उभिने व्यक्तिहरू खोज्नुहोस्। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू कसैको हुँदैन। प्रिय श्रोता, यदि तपाईँ साँच्चै जीवनमा टाढा जान चाहनुहुन्छ भने बलियो समूहको हिस्सा हुनु धेरै महत्त्वपूर्ण छ। यो एक्लै गर्ने प्रयास नगर्नुहोस्। तपाईलाई आवश्यक सहयोग प्रदान गर्न भरोसा गर्न सक्ने कम्तीमा एक वा दुई व्यक्तिहरूसँग जोडिनको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस् र निश्चित गर्नुहोस् कि तपाईले उनीहरूलाई पनि त्यस्तै सहयोग प्रदान गर्नुहुन्छ। कठिन परिस्थितिहरू पार गर्न हामी सबैलाई अरूको बल र सहायता चाहिन्छ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।